त्यही रवि बालेन शाह भनेर सुने। बालेन शाहले चाहिँ धेरै राम्रो काम गरे अरे भनेर सुन्छु होइन। अनि राम्रो काम गरे नि छ, गर्नुहुन्छ पनि। खोइ रवि त त्यति थाहा भएन मलाई। मिलेर राम्रो काम गर्नु पर्यो होइन। त्यो कुर्सीमा गएपछि नजान्जेल मात्रै राम्रो काम गर्छु भन्छन्, त्यहाँ गएपछि राम्रो काम गर्दैनन्। तर राम्रो काम गरेर देखाउनु पर्यो, जनतालाई राम्रो सुविधा दिनु पर्यो। अनि घरबाट धेरै बढाए यो नि घटाउनु लाउनु पर्यो घर घर आएर। यति भन्न चाहन्छु। हस् त, नमस्ते।
खै अब बुढेसकालले काम गर्दैन भन्छन्, 72 वर्षको राखेर 73 वर्षको ल्याएछन्, त्योभन्दा अरू के चाहियो नौटङ्की, होइन र? जेनजीको चाहिँ नि मर्म अनुसार बोल्ने भने दुई चारजना चाहिँ नि राम्रो चाहिँ काम गर्ने ल्याउनु पर्थ्यो। अहिले 83 अब चाहिँ संविधानलाई मिचेर अब संविधानमा चाहिँ बकाइदा साथ लेखेको छ कि न्यायाधीश भएको मान्छे चाहिँ नि कुनै पनि पदमा बस्न पाउँदैन भनेका छन्। तर उहाँहरूलाई चाहिँ आफूले पायो भने जे गर्नु पनि गरे जस्तो हुन्छ भने जस्तो लाग्यो कि उहाँहरूलाई। कुन चाहिँ ठुलो कुरो हो र त्यो, होइन? एकजना चाहिँ नि ठगुवा, एकजना चाहिँ नि लुकुवा, होइन? अब यदि ठग्ने हो त उसमा चाहिँ अब अमेरिकाबाट ठगेकै हो क्यारे, उसमा नागरिकताको ठगेकै हो क्यारे, पासपोर्टको त नि ठगेको हो क्यारे, होइन? अब जेल तोडेकै हो क्यारे। जेल भगाउनेमा सम्पूर्ण जिम्मा चाहिँ नि रविलाई लिनुपर्छ। 15,000 चाहिँ नि कैदीहरू भागेको छन्, फर्केर आएर चाहिँ नि के भन्छ स्वास्नी मारेको छन्, अरू मारेको छन्, अनि उसकोले जिम्मा लिने कि नलिने? जेनजी भनेको जेनजीको चाहिँ कुन चाहिँ जेनजी पऱ्यो? खोइ मलाई त देख्दिनँ जेनजी, सबैको ठाउँमा जेनजी छ, मेरो घरमा पनि जेनजी छन्। मलाई त त्यस्तो त हर्ष नै विस्मात, मलाई त केही पनि लाग्दैन। किनभने उहाँहरूले चाहिँ नि चुनाव लड्ने हो भने ठिकै छ, चुनाव लड्नुहोस्, नलड्ने भने होइन। 5 वर्षसम्म उहाँलाई चाहिँ काठमाडौँको जनताले, काठमाडौँ नगर महानगरको जनताले 5 वर्षसम्म राम्रोसित काम गर भनेर चाहिँ दिएको हो। अब त्यसलाई लत्याएर चाहिँ अहिलेको चाहिँ फाउन 21 गतेको चुनाव लड्यो भने के हुन्छ? त्यो लड्नै हुँदैन उहाँ। किनभने 5 वर्षसम्म लडेपछि, छोरो लडेपछि जनताको चाहिँ मान्यतालाई चाहिँ ठुक्राएको जस्तो हुँदैन। 5 वर्ष सक्नुहोस्, लड्नुहोस्, खुसी लाग्छ हामीलाई।
अहिलेको राजनीति भनेको यो जसरी पनि सत्तामा पुग्ने, शासन गर्ने, लुट्ने, देश लुट्ने, भ्रष्टाचार गर्ने र जनतालाई नचाहिँदा नचाहिँदा कुराहरूको आश्वासन देखाउने, भ्रम अन्धभक्त बनाउने, यो एकदमै गलत छ, धेरै गलत छ। अहिले अब यो पनि त्यति विकल्पको रूपमा यो देशलाई समृद्ध बनाउने, यो देशका उत्पीडित समुदायहरूको मुक्तिका लागि, देश समृद्धका लागि यसले गर्छ भन्ने विश्वास त छैन। तैपनि यी पुराना दलहरूभन्दा, यी पुराना नेताहरूभन्दा यो केही राम्रो गर्छ भन्ने आशा छ। मिल्नु ठिकै हो। अब यो पुराना यी सत्तारूढ दलका विरुद्धमा यी अहिले नयाँ शक्तिहरूको उदय जुन भएको छ यो जरुरी छ र यसले पनि राम्रो काम गरेन भने यी पुराना दलका विरुद्ध लागे जस्तै फेरि अब यी रवि बालेनहरूलाई पनि फेरि नयाँ पुस्ताहरूले हटाउनुपर्छ राम्रो काम गरेनन् भने। अब रवि र बालेन पनि एकदम पपुलिस्ट नै हुन्। उनीहरू सत्तामा पुग्नका लागि पपुलिस्ट ठुलो हतियार हो। यिनीहरू मिलेर यी पुराना दलहरूभन्दा केही राम्रा काम गर्छन् भन्ने आशा त छ, तर विश्वास छैन। किनभने नेपाल जात व्यवस्थामा आधारित छ। यो जात व्यवस्थामा आधारित हाम्रो समाज छ। यसले यो देशका उत्पीडित समुदायहरूको, उत्पीडनमा पारिएका समुदायहरूको लागि योसँग नयाँ केही गर्ने योजना छैन। खालि एउटा योजना बनाउने, विचार मिल्ने र नमिल्नेहरूको बिचमा पनि जुन खालको त्यो एकता भइरहेको छ, यो सत्ता प्राप्तिका लागि जे पनि गर्ने र आफ्ना चाहिने अभिष्ट पुरा गर्नका लागि त्यहाँ यिनीहरूको नमिल्ने विचारहरू पनि केवल आफ्नो स्वार्थका लागि मिलिरहेका छन्।
म उता उसको रविकै पक्षको मान्छे पनि हौँ म। पहिलादेखि मैले अब पहिला पहिला दिएको पनि हो नेताहरूलाई भोट, नदिया होइन। एमाले पनि केही गर्न सकेनन्, काङ्ग्रेसले पनि केही गरेन।
अब दिने भनेकै हामीले रविलाई हो। अहिले मिल्नु भएको छ, उहाँहरूले मिलेको खुब हामी चाहिँ यसमा चाहिँ खुसियाली छौँ भनेर चाहिँ यही भन्दछौँ। अब यसमा अवश्य त के गर्नु र हामीले चाहिँ नि अब यस्तै छ, ठिकै छ, राम्रै छ, राम्रै गरून्, राम्रै गरेर चाहिँ लैजाउन्, देश चाहिँ नि राम्रो प्रगतिमा जाओस् भन्ने हामी यही चाहन्छौँ। पुरानो दलहरूले त अब चाहिँ नि यिनीहरूले चाहिँ नि जति गर्नु जति उ गर्नु भ्रष्टाचार गर्नु दुनियाँभर सके यिनीहरूले देश सखाप पारेर लगे। तर अहिले चाहिँ नि अब किनभनेदेखि नयाँ युवकलाई नै दिन पाएदेखि नयाँ युवकले चाहिँ केही गर्छन् कि होइन भन्ने चाहिँ हामी यही चाहना। हामीले चाहिँ नि बालेनलाई नै हो, बालेनै हुनुपर्छ। किन पहिलादेखि नै बालेन बालेन भनेका छन् सबैले, एकचोटि बालेनकै नै हेरौँ न हामी भनेर हामीले बालेनलाई नै समर्थन गरिरहेका छौँ। यो सभापतिमा चाहिँ नि रवि।
अब अहिलेको नेपालको राजनैतिक घटनाक्रम चाहिँ दिनानुदिन के हुने हो कसो हुने हो भन्ने यो जनताहरू चाहिँ अलिकति त्रासमय वातावरणमा बसिरहनु भएको मैले महसुस गरिरहेको छु। अब हरेक विश्लेषकहरूको कुरा सुन्दा, हरेक न्युजहरू हेर्दाखेरि चाहिँ तपाईँको नेपालको राजनीति कहिले कतिखेर के हुने हो, त्यो जुन जेनजी आन्दोलनपछि नेपालको राजनीतिको यो कालखण्डमा चाहिँ कतिखेर के हुने हो भनेर जनताहरू चाहिँ अहिले पनि त्रसित अवस्थामै रहेको चाहिँ मैले देखेको छु। यसो हेर्दाखेरि होइन, जहाँ पनि जाउँ, यता चिया पसलमा भयो, पत्रिका पसलमा भयो, यताउति मान्छेहरूको मास हेर्दाखेरि चाहिँ जनतालाई कहिले के हुने हो भन्ने त्यो हिजोको जेनजी आन्दोलनको त्रास चाहिँ अहिले पनि यथावतै मैले देखेको छु। मैले चाहिँ के रूपमा लिन्छु भने निश्चितै रूपमा दुईटा युवाहरू मिल्नु, अहिलेको नेपालको राजनीतिक घटनाक्रममा दुईटा युवाहरू मिलेर राष्ट्रलाई आमूल परिवर्तन गर्छु भन्ने हिसाबले मिल्नु सकारात्मक पक्ष हो। तर मिल्दाखेरि त्यसको वैचारिक आधार के हो होइन, राष्ट्रलाई कुन हिसाबले अगाडि लाने, सुख शान्ति र समृद्धि जनतालाई कसरी दिने, त्यो उहाँहरूको रोडम्याप सहित क्लियर भएर चाहिँ उहाँहरूले अब यो यो गर्ने होइन, शिक्षा स्वास्थ्य रोजगार, हाम्रा दिनानुदिन युथहरू चाहिँ बाहिरिरहेका छन् होइन, दिनानुदिन तपाईँको बिसौँ लासहरू चाहिँ नेपालको एयरपोर्टबाट भित्रिरहेको छ। युवा बाहिर जाने युवाहरूलाई नेपालमा के रोजगारी सिर्जना गर्ने, उहाँहरूको त्यो रोडम्याप यो यो गर्ने भन्ने चाहिँ एउटा स्पष्ट हुनु पर्यो। अहिलेसम्म नेपालको राजनीति यो गन्जागोल हुनुको कारण चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो रोडम्यापहरू जनतामा लाने तर त्यसलाई कार्यान्वयन नगर्ने पक्ष, कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भयो। जनतामा एउटा आशा दिएको हुन्छ, जनतामा एउटा आश्वासन बाँडेको हुन्छ, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ कुनै पनि राजनीतिक दलले गर्न नसके भएर जनताहरूको चाहिँ त्यो फ्रस्ट्रेट मतलाई चाहिँ उहाँहरूले क्याच गर्न सक्नुहुन्छ होइन। रवि र बालेन मिल्नु, युवाहरू मिल्नु आफैमा सकारात्मक पक्ष हो, यसले एउटा तरङ्ग पनि सिर्जना गरेको छ। तर उहाँहरू भिजनमा क्लियर हुनु पर्यो। राष्ट्रलाई अबको आउने दिनमा, अबको 5 वर्षमा यो स्टेपमा लाने, अबको 10 वर्षमा चाहिँ नेपाल राष्ट्रलाई चाहिँ यो स्टेपमा लाने भन्ने उहाँहरूको पनि स्पष्ट मैले चाहिँ त्यो खाका देखेको छैन। लाग्छ आगामी दिनमा त्यो आउला पनि होइन। अब उहाँहरूले बुझ्नुभएकै छ। अब रविजी पनि एउटा चौथो दलको पार्टीको एउटा नेता हो होइन। अब उहाँमा लागेका जुन चार चारवटा अदालतमा लागेका मुद्दाका कुराहरू पनि छन् होइन, जनताले अब त्यसलाई पनि हेरिरहेको छ भन्ने मैले बुझेको छु। एउटा मात्र अदालतमा उहाँको मुद्दा छैन। बालेनजीलाई पनि तपाईँको अहिले यो सिंहदरबारहरू जल्यो, हाम्रो तपाईँको सर्वोच्च अदालत जस्ता धरोहरहरू जले, त्यसमा उहाँहरूमाथि पनि के प्रश्नहरू खडा गरिएका छन्, ती प्रश्नहरूलाई पनि उहाँहरूले कसरी हेर्नु भएको छ होइन, कसरी लिनु भएको छ। जनताको नजरमा त केही न केही उहाँहरूको कमजोरी देखिन्छ, रविजीबाट नै बालेनजीबाट नै देखिन्छ। तर त्यसलाई पनि उहाँहरूले जनताहरूलाई कन्भिन्स गरेर चाहिँ हाम्रो यो एजेन्डा, हामीले यो गरेका छौँ, अब हामी आगामी दिनमा यो कार्यक्रम लिएर चाहिँ जनताका माझ जाँदैछौँ भन्ने एउटा स्पष्ट भिजनका साथ उहाँहरू मिल्नुभयो भने साँच्चै लाग्छ यो त राष्ट्रको लागि त एउटा राम्रै हो, हामी युवाहरूको लागि झन् गौरवको कुरै हो होइन। यसो हो, मैले चाहिँ के बुझ्छु भने तपाईँको युवा भनेको तपाईँको विचारले युवा हुनु पर्यो। यदि युवा एउटा 20 वर्षको युवामा परिवर्तनकामी सोच छैन, उसँग चाहिँ तपाईँको पोजिटिभ थिङ्किङ छैन, उसँग नेगेटिभ थिङ्किङ छ भने त्यो युवा 20 वर्षको युवा भएर पनि ऊ चाहिँ तपाईँको बुढोको रूपमा गनिन्छ। यदि कुनै 80 वर्षको बुढा पनि समाज परिवर्तनको लागि होइन, राष्ट्र परिवर्तनको लागि र हाम्रो परिवेशलाई बुझेर सकारात्मक सोच र सकारात्मक परिवर्तनका साथ लाग्ने एउटा सोच बनाएको छ भने एउटा नयाँ के गरौँ भन्ने उद्देश्य जोस र जाँगर बोकेको छ भने त्यो 80 वर्षको बुढा पनि युवाको रूपमा गनिन्छ। मेरो चाहिँ भनाइ यो हो। युवा भन्दैमा तपाईँको कपालमा जेल हाल्दैमा होइन, चट्टै ह्यान्डसम बनेर चाहिँ अगाडि दुई चारवटा गफ दिँदैमा त्यो युवा हुन्न। यदि उसको सोच नै गलत छ भने त्यो युवा बुढो ठहरिन्छ कि। युवा हुनुको लागि एउटा नयाँ परिवर्तनकाली सोच चाहियो। परिवर्तन राष्ट्र समाज र हाम्रो युवा जमातलाई चाहिँ कसरी अगाडि बढ्ने एउटा भिजन चाहियो। 80 वर्षको बुढो भए पनि उसँग सकारात्मक सोच छ भने ऊ युवा हो। 20 वर्षको युवा छ भने पनि उसँग नकारात्मक सोच छ, उसलाई परिवर्तनप्रति कुनै चासो छैन भने ऊ चाहिँ वृद्ध भन्छु मैले। उहाँहरू मिल्नु राम्रो छ, तर उहाँहरूका स्पष्ट योजनाहरू आउनु पर्यो जनताका माझ। रवि र बालेनजी मिल्नु सकारात्मक कुरा हो, तर उहाँका पनि कमी कमजोरी छन्, मिडियामा आइरहेको छ, हामीले अध्ययन गरिरहेका छौँ अनि उहाँ हामीले हेरिरहेका छौँ होइन। उहाँहरूले चाहिँ राष्ट्रलाई यति वर्षमा यहाँ लाने भन्ने एउटा स्पष्ट खाका चाहिँ ल्याएर उहाँहरूको कार्य दिशा राम्रो भयो भने चाहिँ हामी सकारात्मक रूपमा लिन्छौँ।